रहनु होला।
अरे घरमा त को कसको के के हुन्छ नि।
भोलि छ, तिमीलाई थाहा छैन के बोल्छौ?
बहिनीलाई भोटेनी भन्ने हरेक किसिम टर्चर दिने सासु आमाले भएर त्यति लगाएको थियो, त्यति लगाएको हो कि ल तपाईँ भन्नु।
ए आमाले भन्नुभयो
तपाईँ आउनुभएको थियो तर यो विषयमा होइन नि।
बोल्दा बोल्दा किन बाहिरको मान्छे चाहिँ बोल्नु त?
बोल्दैन, उता जाउन एकछिन त। यो त आमा हामी दुईजनाको कुरा गर्छौँ नि त।
ऊ पनि घरको हो नि त, को हुनु उसको मुखमा छ, उसले डिभोर्स भने हामीले ओके भनिसक्यौँ। ल मिल्दैनन् भने यो लफडै नगर्ने।
ल एकछिन, ए तपाईँको होइन एकछिन,
हामी
भर्सके मिलेरै जाओस् जस्तो हुन्छ।
घर एउटा छ, एउटा छोरा छ, कता राख्नु छ?
भर्सक दुईजनै मिलोस् होइन छोरी
हजुर।
बसेर बोलाएको हो कि बसेर बोलाएको हो?
प्यासेजमा हो।
भनिनँ मैले, भोलि डाइरेक्ट भन्दै बिल छ नि, फेरि पैसा पठाएको मसँग एक एक
र बाहिरको नबोल्नु है, बाहिरको नबोल्नु। हो त,
हो, पैसा यहाँ दादा केटासँग लिन जाने
नबोल न, नबोल न, नबोल न, बाहिरको मान्छे
छ, एक एक छ बिल राखेको छु नानी, मैले जतनले राखेको छु।
नबोल ल, बाहिरको मान्छे नबोल है, बच्चाहरू नबोल।
भोलि यो दिन आउँछ भनेर मैले जतनले राखेको।
दर्शक पनि हामी सँगै रहनु होला। हामीले भर्सक पेमु र किरणलाई हामीले मिलाउने कोसिस गरिरहेका छौँ,
मुखले बोलेर हुँदैन, रिसमा आएर हुँदैन।
भन्न।
हामी
छ घरमा छ
अरे घरमा
सँगै रहनु होला।
भोलि
त को कसको के के हुन्छ नि।
छ, तिमीलाई थाहा छैन के बोल्छौ? तिमीले पठाएको
भयो पेमु, भयो
घरमा त के के हुन्छ नि। अनि
हेर्नु त, यहाँ सुन्नु त,
पेमु जाऊ न उता, पेमु प्लिज उता जाऊ न,
यहाँ बोल्दा बोल्दा किन बाहिरको मान्छे चाहिँ बोल्नु त?
बोल्दैन उता जाऊ न एकछिन त। यो त आमा हामी दुईजनाको कुरा गर्छौँ नि त, तिमी एकछिन बस न,
ऊ पनि घरको हो नि त, को नन्दा होइन, घरको होइन।
म
बस न।
तिमीहरू
चिन्दिनँ त, कोही चिन्दिनँ, बस मेरो छोरी छ, अरू म कोही चिन्दिनँ कोदार खालको।
ल ठिक छ, ल डिभोर्स दिन्छ भने हामी पनि ओके छौँ, तर मिल्न खोजेको, हामी पनि लिन घिस्याउन आएको होइन, जबरजस्ती गर्न आएको होइन।
भयो आमा, भयो भयो आमा, भयो भयो। मिलाउन मिलाउ, मिल न, मिल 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 क्या, मिल्दैन भन्नु नमिल न।
म पनि राजी छु।
बाहिरको नबोल न,
बोल्यो भने त म हामी पनि छौँ यता बोल।
बाहिरको बोल्छ है। ल आमा तपाईँको नाम भन्नु त?
होइन, घरको बोल्छ नि त नानी।
म त अनिता तामाङ।
अनिता तामाङ, पेमुको चाहिँ आमा हुनुहुन्छ।
तपाईँको बाबाको जुली लिएर फुत्तै गाडीमा चढेर आउनुभएको घर, मैले बाबालाई भेटेको थिएँ, चुस्सा हिँड्नुभएको
आमा दुईजनालाई मिलाउँदा कसो हुन्छ?
है
बाबा
एकछिन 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 एकछिन, आसेङ प्लिज, आसेङ नबोल्नु न।
सम्झी साहेब
दुईजना तपाईँको सक्यो, अघि सक्यो क्या। अब यता आसेङ, यता आनीको नबोल्नु नि, अहिले बाहिरको होइन।
भयो, छोड नबोल, सकियो। जे हुनु उसको मुखमा छ, उसले डिभोर्स भने हामीले ओके भनिसक्यौँ। ल मिल्दैनन् भने यो लफडै नगर्ने हामी।
ल एकछिन एकछिन, ए तपाईँको होइन एकछिन, अब अन्तिम हामी कार्यक्रम सक्छौँ नि त।
भयो त।
अन्तिम फैसला गरौँ नि त। ल तपाईँको छोरी र ज्वाइँलाई मिलाउँदा के हुन्छ आमा?
अब हामीले त भर्सके मिलाएरै पठाउने कोसिस चाहिँ गर्दैछौँ। अब छोरी ज्वाइँको के छ अब भित्र मिल्ने नमिल्ने त्यही भन्छु म त।
ज्वाइँले त धेरै माया गर्नु हुँदो रहेछ नि त पेमुलाई, छोरीलाई।
खै माया त गर्नुहुन्छ होला, भित्री माया हो कि बाहिर माया हो कि त्यो के जान्नु हामी,
आमा मिलाइदिँदा हुँदैन, यो दुईटालाई मिलाइदिँदा हुँदैन?
म त सक्दिनँ।
दोस्रो बिहे गरेपछि पछि थाहा हुन्छ।
सम्धिनी सम्धिनी एकताल गफ गर्नुहोस् त तपाईँहरू, एकताल सम्धिनी सम्धिनी
म त
ज्वाइँलाई पनि हामीले
भेटघाट हुनुभएको छ है,
पुरै टुङ्गिहाल्यो, के गफ गर्नु र यहाँभन्दा।
कति
मेन भनेको जानेर लानेको कुरा थियो, जानेले नजाने डिभोर्समै जान्छु भनेपछि मेरो जबरजस्तीले हुन्छ सर।
मिलाउँदा हुन्छ होला नि त अझै पनि।
अघि सम्धिले भन्नुभयो त तपाईँको लागि मेरो छोरी दिएको हो भने त्यो भयो त।
आसेङ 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 एकछिन एकछिन, अन्तिममा कुरा आउँछ।
मलाई भोलि कसले हेर्छ त? छोराबारीले नहेरे कसले हेर्छ? म चाहिँ हातखुट्टा लाग्दा अहिले यिनीहरूलाई हेर्ने, खाइ नखाइ अर्काको भाँडा माझेर दुनियाँ दुःख गरेर अहिले यिनीहरूलाई ला खा भनेर मैले उ गर्ने। भोलि म बुढी हुँदा चाहिँ यी बाउ यिनै हुन्, मरेनछन् भने भोलि यो छोरीलाई सिकाउनुहुन्छ कि हुन्न त? तपाईँले बुझ्नुभयो त अहिले कुरा? नहेर्नु है, नगरे त सासूलाई अलग्गै हो है भनेपछि छोरी तिनै हुन्, त्यही कुरा सुनेर अलग्गै भन्यो भने भोलि के हुन्छ? मैले मिलाएर लगेको।
आसेङ एकछिन नबोल्नु न प्लिज।
मैले सही कुरा बोलेको बाबु सम्धि।
आमा के गरौँ, अन्तिम कुरा के छ तपाईँको?
खै अब मलाई त भर्सके मिलेरै जाओस् जस्तो हुन्छ।
आमाको कुरा के छ?
घर एउटा छ, एउटा छोरा छ, कता राख्नु छ?
भर्सक दुईजनै मिलोस् होइन, छोरी ज्वाइँ मिलेको राम्रो, अझै पनि मिलेको राम्रो है, मिलाउने कोसिस हामी गरौँ।
हजुर, अझै मिलेको राम्रो।
म त छेत्री हो नि, छेत्रीको बुहारी भएपछि हामीले सिकायौँ यसो गर्नुपर्छ है, यो भनेर चिनाएको छ हाम्रो उसले।
ल
खुट्टा ढोग्नु भनेको पर्छ बुहारीले।
अलिकति ज्वाइँको चाहिँ मलाई चाहिँ
ज्वाइँको कमजोरी के छ आमा भन्नु त, व्यवहार कस्तो छ?
तपाईँहरूले ढोगाउनुहुन्न ज्वाइँलाई?
व्यवहार चाहिँ अलिक ठिक छैन, त्यही मलाई चाहिँ मेरो अलिक पकेट खर्चहरू अलिक हात लामो गरे।
कमी कमजोरी छ ज्वाइँको। ल ठिक छ आमा, ल thank you आमा, thank you. ल जानु ल है आमा, उता जानु त। इन्द्र हो, ल लुगा चेन्ज गरौँ। दर्शकबिन हामी सँगै रहनु होला। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामी यति बेला चाहिँ झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 12 घरेका चाहिँ एउटा छोरी बोकेर ल्याएर मिडियामा आएका चाहिँ किरण गोदार थापा छेत्रीसँग को कुराकानी र उहाँको चाहिँ उहाँसँग र उहाँको श्रीमतीसँगको यो छलफलमा छौँ। अहिले हामीले किरण गोदार थापा छेत्रीको चाहिँ उहाँको चाहिँ जेठान र उहाँको चाहिँ आमालाई ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँग रहनुहोला। यो जोडीलाई हामीले मिलाउने कोसिस गरिरहेका छौँ। यदि यो जोडी मिल्दैन भने हामीले सम्बन्धित निकायतिर हामी पठाउने पनि हामी पहल गर्नेछौँ र दुवैजनालाई हामी सुझाव दिनेछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
शुभ नाम तपाईँको?
मेरो इन्द्रबहादुर तामाङ हो, रोङचार बस्ने सालबटे घर, मन्दबहादुर तामाङको छोरा, बहिनी पेमु। हजुर
इन्द्र, जस्तो पेमु र किरणलाई मिलाएर पठाउँदा के हुन्छ? यिनीहरूको घरबार सुध्रिन्छ अथवा बिग्रिन्छ?
अब त्यसको विषयमा चाहिँ अब यस्तो हामीले मिलाएर पठाएर हुँदैन, उनीहरूको मन मिल्नु पऱ्यो हजुर होइन। मन मिल्न उनीहरू जान्छु भने त हामीले पनि यसो भन्ने कुरो आउँछ नि त, जाऊ भन्ने। अब उनीहरू मिल्दैन नि त, अब के भन्नु होइन।
माइतीलाई के के रिपोर्ट गरेको छ पेमुले? तपाईँको बहिनीले मेरो चाहिँ तपाईँको ज्वाइँले यसो गरे है, मेरो श्रीमानले यस्तो भयो है, यसो गरे है भनेर केही त्यस्तो रिपोर्टहरू गरेको छ?
रिपोर्ट धेरै छ हजुर।
के के गरौँ?
कहिले अब कुटपिट हुने त्यस्तै होइन, कहिले अब त्यस्तो अब हरेक किसिम भइबस्ने नि, घर त बहिनी आइबस्ने एउटा एउटा कारणले आएको गर्थ्यो, त्यत्तिकै आउँथेन बहिनी होइन, ठिकै थियो, तर कारण लिएर मात्रै आउने क्या जहिले।
बहिनी चाहिँ खालि कारण ल्याउने अनि
हजुर खालि कारण ल्याउने। अब यो छुट्टिने बेलामा यो जुन अब अहिले हाम्रो बहिनी आएर बसेको छ होइन, त्यो दिन चाहिँ के भएको भन्दाखेरि यस्तो थियो, तल बहिनी यताउता बोल्यो भन्ने कुरा सुन्यो होइन, अनि कुटपिट भएछ। कुटपिट पनि फेरि परिवारले नै हेर्नुहोस् कता अब उहाँहरूको फेरि एकजना माता पनि हुनुहुन्छ अरे तल, उहाँ माताले देखेको भन्ने कुरोहरू पनि आयो।
ए ए ए माताले देखेको कुरा चाहिँ गर्नुभयो।
हजुर को माता पनि हुनुहुन्छ अरे होइन, अनि त्यहाँबाट डन्ठाले हान्ने हरेक किसिम।
ए
त्यहाँबाट त्यस पछाडि त्यति बेला ठ्याक्कै तपाईँको त्यति बेला के भयो भने हाम्रो आप्पाको यहाँनिर कुकुरले टोकेको थिए,
डन्ठाले हाने अरे नि,
ए
त्यही न्यु गरेर बहिनी भागेर यहाँ आएको हो।
ए ए तलबाट भागेर आउनुभयो।
त्यति चाहिँ मलाई पुरै त्यति चाहिँ मलाई त्यति चाहिँ थाहा छ हजुर।
जस्तो इन्द्र भाइ, जस्तो तपाईँको बहिनीको पनि कमी कमजोरी केही थियो होला, अनि तपाईँको ज्वाइँ किरणको पनि कमी कमजोरी केही थियो, उहाँ आमाको छोराको पनि कमी कमजोरी केही भएर त यिनीहरू दुईजनामा मनमुटाव भयो है। त्यो कमी कमजोरीलाई चाहिँ तिमीहरूले बिर्सिदेऊ, तिमीहरूको कमी कमजोरी मिडियामा ल्याउनु पर्दैन, समाजमा सुनाउनु पर्दैन, माइतीलाई पनि नसुनाऊ, तिमीहरूको कुरा हामी सुन्दैनौँ, तिमीहरू मिलेर बस भनेर त्यसरी माइतीले कहिले अर्थी दिनु भएन?
अब हामीले त दिएनौँ, किन भन्दा नि उसले अब मलाई यस्तो गरेको उस्तो गरेको छ अब भनेर भनेपछि अनि माइतीले अब त्यही घरमा त फेरि पठाउनु भएन नि त, अब मार्छ मार्छ के उता उता भन्ने, मार्न खोजेको मतलब यस्तो अब
ए मार्न पनि खोजेछ उहाँलाई?
कुरा सुनेर बस्नुहुन्थ्यो त।
दिनै दिनै अब कुटपिट यसो भएपछि अनि बहिनी मेरो यहाँ आएको छ होइन, अब फेरि कुटाइ त खाएर आएको छ नि त बहिनीले होइन, अब फेरि त्यही पठाउनु हामीले मिल्जा भनेर पठाउनु त भएन नि त, फेरि जाला फेरि के होला होइन, अब त्यो त हामीले पठाउनु मिल्दैन नि त।
तपाईँ माइती भएर तल बुझ्न आउनु पर्थ्यो त, बुझ्न आउनु भएन त, किन बोल्नुहुन्छ? नबोल भएछ
अन्तिम माइतीको अन्तिम डिसिजन के छ?
हो।
तपाईँको बहिनी र तपाईँको ज्वाइँलाई हामी के गर्न सक्छौँ इन्द्र?
त्यो चाहिँ म चाहिँ ठ्याक्कै चाहिँ भन्नु सक्दिनँ होइन, अब जस बहिनीले जे भन्छ त्यही जस्तो लाग्छ मलाई चाहिँ,
भनेपछि बहिनीले जे माग्छिन् अथवा जे भन्छन् त्यही कुरा तपाईँले फलो गर्नुहुन्छ माइतीहरूले पनि।
त्यही कुरा नै म फलो गर्छु।
होइन, त्यत्रो सुनाएको रहेछ मेरो बुहारीले माइतमा आएर धेरै दुःख पाएर आएकी रहेछिन्।
दर्शकबिन हामी सँगै रहनुहोला।
तपाईँ त माइती हो, मन मानेन रहेछ, ठिक छ, दुःख लागेछ। मेरो घर त देख्नुभएको थियो त, सम्धीले देख्नुभएको थियो, मैले त बारम्बार बोलाएको थिएँ, खै त आउनुभयो त बुझ्न आउनु पर्थ्यो नि त। तपाईँहरूले सबै क्लियर आउनु सुनेर आउनुहुन्थ्यो, बुझेर आउनुहुन्थ्यो।
तपाईँहरू जानु भएन तल?
मेरो फ्यामिलीले कुटेको नकुटेको सब
हामी गएनौँ
किन नजानु भएको तल?
बुझ्नुहुन्थ्यो।
त्यस्तै, अब गइएन क्या त्यतिकै त्यतिकै,
होइन, यसरी जस्तो चेलीले कुटाइ खाइराख्दा मानसिक रूपमा शारीरिक रूपमा
आउनु पर्थ्यो। किन तपाईँहरूको पनि गल्ती छ नि त।
किनभने यस्तो
टर्चर भइबस्दा।
म त उहाँ थिएँ नि नानी, म त आएर पनि आएको हो नि त।
यहाँ सुन्नुहोस्, तल जाँदा अब यस्तो तल जाँदाखेरि हामीलाई अब एकजना गयौँ होइन, गयौँ उहाँ अब धेरैजना हुन्छ होइन, अनि हाम्रो पनि एकैचोटि झोडप्पै जाँदा पो यसो कुरा अब एक्लै गयो, नगएको होइन, म पहिला एकताल पनि गएको थिएँ होइन।
मान्छे नै हो, तपाईँहरू जस्तो हामीहरू कुट्न धम्किने थियौँ न, हामी पनि मान्छे थियौँ, बुझ्थ्यौँ, हामीलाई त गर्नुभयो। आउनु लु, भोलि दिन्छु, समय दिन्छु, म समय दिन्छु, भोलि आउनु नि त।
योभन्दा बहिनीको भान्जी होइन, मेरो
एकैचोटि कानुनमा नजाउनु
ए
भान्जी भएको थिएन, त्यति
होइन।
त्यति बेला जाँदाखेरि के भन्नुभयो?
बेला पनि गएको। त्यति बेला के को आरोपमा गएको थिएँ भने म होइन बहिनीलाई भोटेनी भन्ने हरेक किसिम टर्चर दिने सासु आमाले भएर त्यति बेला गएको थिएँ, त्यति बेला गएको हो कि होइन?
ए हे
लु तपाईँ भन्नु,
आमाले भन्नुभयो?
तपाईँ आउनुभएको थियो तर यो विषयमा होइन नि, बुझ्नुभयो नि।
तपाईँले होइन कसम होला मैले भनेको छुइनँ भनेर भन्नुभएको नि तपाईँले,
मैले भोटेनीसम्म अहिलेसम्म भनेको छुइनँ नि, समाज सबै मरेका छैनन् भनेको छुइनँ भने मैले त्यतिखेर भने
पछि भोटिनी भन्नुभयो आमाले?
कसम मैले भनेको छुइनँ।
भोटिनी भन्नुभयो आमाले?
तर बहिनीले त्यसै त कुरा त लाउँदैन, त्यति बेला सम्बन्ध राम्रो थियो
भोटिनी भनेकै हो त?
यिनको चाहिँ बानी हो त नराम्रो क्या,
नि त।
आमाले भोटिनी भन्नुभयो?
नहुने कुरा सुन आउने माइतीले भनिनँ बाबा, मैले भने म खुसीले, मेरो एउटा छोरा थियो, म खुसीले मैले स्वीकारेको हो।
तपाईँले भन्नुभयो जातीय छुवाछुत गर्नुभयो? ए
आइन्दा मैले हेला होचो नमिठो वचन मैले गरेको थिइनँ। जुन दिन उसले बुद्धि बिगारेको दिन मैले सुने, मेरो घरमै, मेरो त घर हो नि बाबु, फाल्टु घर कतै गरेकी थिइन् भने त गाली गरिन्छ भने, मेरो घरभित्र उसले त्यो नाटक बुन्दैछ गर्दैछ भने म उहाँ विदेशमा बस्ने मान्छेले, म त गार्जेन हो नि, बाबाले त बोल्ने ठाउँ छैन, छ ठाउँमा हुनुहुन्छ, भोलि आएर बोल्नुहुन्छ बाबा। अहिले बाबा थियो भने नि यहाँ के के हुन्थ्यो, तर बाबा हुनुहुन्न, अङ्कलहरूलाई पनि नल्याएको मैले होइन।
के हुन्छ र, हानाहान हुन्थ्यो होला, काटमार हुन्थ्यो होला,
सुन्नु सुन्नु, अनि
काटमार त
त्यति त हो नि।
त्यो
गर्न मिल्दैन, हानान गर्न मिल्दैन मिडियामा।
मैले सुनेपछि मैले एक वचन गाली गरेको हो बुहारीलाई।
आसिङ
मैले मेरो घर रन्डी घर होइन है बुहारी, मैले त छोरी र तिमीलाई मेरो नानीसँग राखेको हो मैले।
त्यति गर्थ्यो होला नि उसको, त्यही हो नि, मार्ने त हो नि।
ठिक छ, त्यो कुरा विगतको कुराहरूलाई हामीले यहीँ रोकौँ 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 है।
हो भयो, त्यही भनेर मिल्छ भने म मिडियामा निकाल्दिनँ,
जस्तो नि तपाईँ एउटा माइती को नाताले
त्यति हो। बुझ्न चाहिँ अस्ति आउनु पर्थ्यो, यत्रो एक वर्ष बस्दा के हेर्नुभयो त?
चेलीले दुःख पाइराख्दाखेरि तपाईँ यहाँ दुई चारजना माइतीहरू गएर हाम्रो माइती चेलीले चाहिँ यस्तो दुःख पाउँदैछ अरे, के हो तिमीहरूको, तपाईँहरूको के हो, खेलाउन हो हाम्रो छोरी चेली, लाने बेलामा लाने, अहिले हामीलाई आधी बाटोमै फ्यालिदिने छोरी चेली युज एन्ड थ्रो गर्ने भनेर तपाईँहरू जानु भएन?
तपाईँहरूको धेरै पोइन्ट थियो।
माइतीहरू
हामी गएनौँ।
जानु भएन?
जानु माइतीहरू भन्दा यस्तो अब बुवा काममा गयो हुन्छ, म एक्लै हुन्छु होइन। साथीभाइहरू पनि अब मेरो यसको साथीहरू भनौँ बुझ्नुको लागि जानुको लागि मेरो यसको साथीहरू भनेको पढाइतिर अहिले होइन, हरेक कता कता उनीहरूकै कामतिर हुन्छ।
ए
म एक्लै जाँदाखेरि
लिन पनि म आएँ, कुटुना मारुङ
ए
तल अब धेरैजना हुन्छ होइन, धेरैजनाले धेरै प्रश्न गर्दा त अलिक यस्तो भ्याउँदैन क्या
गरेर खेदाएँ, अब डिभोर्स दिन आउँछु भनेर समय दिएको भनेको कोही आए?
तल चाहिँ अलिक
दिमाग पनि। हजुर,
कति महिना पछाडि गएको
गज्याङ गर्छ।
अलिक गज्याङ भएपछि अनि
छोरो त? 3 महिना त हुँदैछ
ए
म यहाँ सुतिरहेको थिएँ, यहाँ
एक्लै जाने त कुरो आएन नि त।
छोरो गएको।
सुतिरहँदाखेरि यता मिलौँ न, मिलौँ सहमति कुरा गरौँ भन्दाखेरि ओइ रन्डी, ओइ बोक्सी,
यता पनि निकाल न त्यो क्यामेरामा।
अबि त्यसो भएन सम्धि, यी नै हुने आउने।
अनि ओइ मम्मी आइज,
कान्छी कहाँ छ भने मैले यी सम्धि आएका छन् नि मान्छे।
एकछिन एकछिन
मम्मी आइज भनेको के होइन, भनेको के होइन, ओइ रन्डी बोक्सी निस्की निस्की भनेर भनेको के होइन।
अमित नबोल्नु, तपाईँ कस्तो पाप बोल्नुहुन्छ सम्धि तपाईँ। तपाईँ छोरो मान्छे हो कि छोरी मान्छे हो?
यता देखाऊ है,
यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँ छोरी मान्छे हो नि, सही बोल्नुहोस्।
यता देखाऊ
मैले कान्छी कान्छी भने मैले छन् ऊ मान्छे,
होइन, भित्र चाहिँ पस्नु भएको हो।
मैले कान्छी कहाँ छ तिमी आऊ आऊ भनेको मैले।
तपाईँले मेरो घर
नरेन
छोरी मान्छे जुङ्गाको मुठा राखेर सही कुरा बोल्नु सम्धि हो।
होइन, तपाईँको घर खोला फुर्ती लिएर आउनुभएको थियो,
ओके ओके
मैले पुर्जी होइन, मैले यहीँबाट बोलाएको हो। कान्छी कान्छी भने म पहिले पनि आएर भित्र गइनँ नि म।
हुन्छ भित्र गएको होइन, हामीलाई थाहा छैन, गफ गर्छ।
यहाँ पसेर बोलाएको हो कि भित्र पसेर बोलाएको हो कि
यही हो रन्डी रन्डी भनिनँ मैले, भोलि यो दिन आउँछ भनेर मैले बोलेको छु।
र मैले तपाईँलाई भने यहाँ सुन्नु,
त्यस्तो नबोल्नु। भोलि सम्धि सम्झिनेको नाता हुन्छ भने यो शब्द बोलेर यस्तो नबोल्नुहोस्।
बस्नु न आनी, बस्नु न
होइन त्यो अहिले पनि छ नातो, अहिले पनि छ, राम्रै छ, अहिले पनि राम्रै छ कि,
आमा नबोल्नुहोस्,
आमा, बस्नु न।
तर मैले तपाईँलाई बस्नु न,
हाम्रो बुढाबुढी उनीहरू मिल्दैन, हामी सम्धि सम्झिनाको नराम्रो नहोस्। तपाईँको यो आदत हटाएर लानुहोस्।
यहाँ सुन्नु न, मेरो त कुरा त सुन्नु नि।
म भएको ठाउँमा आउनु, मैले कसरी सम्मान गरेको छु।
मैले भने कि यहाँ छोरी उयो आएछ होइन, अब राम्रै तरिकाले आएको छ भने पठाइदिनु पऱ्यो भनेको थिएँ मैले।
तर तपाईँको वचनले गर्दा चाहिँ छोरी ज्वाइँको घर जिन्दगीमा भएछ भने त यी भुइँ कसम हाल्छु। यस्तो बोल्नुभयो भने
अनि मैले भने कि बस्नु न सम्झिने, सल्लाह गरौँ, सहमति गरौँ भनेर भनेको त ओइ रन्डी, ओइ बोक्सी निस्की भनिस् भएन,
छोरी मान्छेको लाइफ बिग्रिने सम्झिने, हाम्रो छोरा मान्छेको बिग्रिँदैन भनेन
बाहिरको नबोल्नु न, बाहिरको नबोल्नु न,
भनिस् भएन।
बाहिरको मान्छे बोल्नु पाउँछ।
ल्याएको मान्छे होइन, ल्याएको त यिनीहरू नि त आएका थिए नि त।
एकछिन नबोल्नु, बाहिरको नबोल्नु न।
कस्तो सम्धि
अनि मान्छे नै चाहिएको रहेछ भनेर
जिन्दगी बित्नु छ छोरी ज्वाइँको भने हाम्रो पनि नाता पछिसम्म हुनुपर्छ। र यस्तो झुट बोल्ने, ज्वाइँ आउँदा कुट्ने, काट्ने, मार्ने, खेदाउने, बास बस्न नदिने, इस्कुसको मचानतिर बास बस्ने अवस्था नगर्नुहोस्।
आसिङ आसिङ बिस्तारै
त्यो उसको कुरा हो त्यो।
मैले पनि तपाईँको छोरीलाई सानो सानो कुरामा त्यसै गरेर घरमा भने के हुन्छ, यति बोलेर लगिसकेपछि।
यहाँ सुन्नु, अब
लु भन्नु त,
आसिङ, अब आसिङ सक्यो, तपाईँहरूको सक्यो है, सक्यो है, सम्धि सम्धिनाको कुरा सक्यो ल।
तपाईँको छोरा तपाईँसँग छ, मेरो छोरी मेरैसँग छ।
सम्धि सम्धिनी प्लिज कुल हुन होला है, माइतीसँग हाम्रो कुरा छ ल, माइतीलाई अलिक सिधा राखेँ है। कार्यक्रमको लगभग अन्तिममा छौँ।
भन्छ तपाईँको छोरीले बाबाआमासँग नबसोस् भन्ने छैन।
अन्तिममा तपाईँको कुरामा सोध्छु आमालाई, तपाईँको छोरा किरण र यो घरकी चाहिँ तपाईँको बुहारी पेमु बिच उनीहरूलाई मिलाएर लाँदा के हुन्छ आमा?
मलाई त सही लाग्छ, मेरो घरै उज्यालो हुन्छ। तर माइती अबुझ हो, बुहारी अबुझ थिएन, तर यसले पाठ धेरै पढिसके, उसको भविष्य भोलि उसले बुझेकै छैन।
पाठ त उसले पढाउनु पऱ्यो नि त, उसले उयो चेतना भोग्नु परेको छ, चेतना
लान्छु भन्नुहुन्छ त बहिनीलाई, लगभग मिलेको राम्रो भन्नुहुन्छ त?
म चाहिँ अब के भन्छु भने
भोग्नु परेको छ। अनि
भोलि तपाईँको ठाउँ त्यो हो नि फेरि।
बहिनीबाटै भन्छु म चाहिँ भन्ने कुरा
चेतना तपाईँले गरेको,
बहिनीको मुखमै छ।
हजुर, म चाहिँ बहिनी मुखै भन्छु।
के गरेको छु मैले, के गरेको छु?
उसले अब
भोको राखेँ,
तपाईँको लागि बुहारी ल्याएको, ज्वाइँको लागि ल्याएको।
उसलाई मिल्छ अरे, उसलाई मनै थिएन भने त मैले जबरजस्ती पठाउने कुरो पनि आएन नि त होइन।
मेरो लागि हो, मेरो लागि हो ल्याएको बुहारी चाहिँ मेरो लागि नि।
त्यो।
चार भाइ छोरा थियो भने भन्ने थिएँ म अहिले। यी तपाईँले के बोल्नु हुँदैछ त?
बुहारीको खै तपाईँले बुहारीको मान्यता राख्नुभयो तपाईँले,
के राख्नु पर्ने मैले? लु भन्नुहोस्, के राखे, के राख्नु पर्ने मैले लु भन्नु त,
मान्यता
किन सुत्नु?
होइन मैले के राख्नु, मैले के गरिनँ?
बाहिरको मान्छे नबोल।
के ढोग्नु पर्ने कि तपाईँहरूको न्याम उल्टो खुट्टा ढोग्नु पर्ने म?
भेटाउँछ नि अहिले।
मैले ढोग्नु पर्ने कि बुहारीले निहुरिनु पर्छ सासूलाई तपाईँहरूको नियममा?
तपाईँहरूको अहिलेसम्म हाम्रो ओहोरदोहोर भएको छ
अनि उसले ढोग्नु पर्दैन त, मैले टिका लगाइदिइसकेको छैन,
अफ गर, अफ गर, अफ गर, राख त।
कहाँ? त्यो तपाईँले टिका लगायो भन्दैमा हामीले हुन्छ?
मैले सिन्दुर पोते गरेको छ कि छैन?
आसँग यता आउनु न।
यहाँबाट त छैन, मैले त गरेँ नि बाबा, मैले त गरेँ नि, म त सासु हो नि।
तपाईँले कुकुर राम्रो भेटायो पाल्नु लगो होइन, कुकुर राम्रो पायो भन्दै हुन्छ?
दिमाग भएपछि नि कान्छीले नि हेर सुन, भोलिको दिनमा
त्यसको अस्तित्व नियम के हो?
आपा तपाईँ उठ्नु, तपाईँ पनि उठ्नु। एक्लै बोल्नु छोडिदिनु नि, एक्लै बोल्नु छोडिदिनु हौ।
यहाँ ओ हेर्नु त, यस्तो भएपछि मिल्छ कुरो?
के एक्लै अर्काको कुरा नसुनी के एक्लै बक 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 गरिबसेको?
सुनिरहेको छ त, के भन भन त पनि बसेर भन, जे सुनाएको छ त्यही हो।
के सुन्नुभयो तपाईँले? के सुन्नुभयो? अघिदेखि म विचार गरिरहेको छु, के सुन्नुभयो?
हेर्नु त,
यहाँ माइतीलाई राखेको छैन त, माइतीको कुरा
भयो भयो। पेमु,
माइतीसँगै त बोलाउँदैछ त,
छैन त नि।
पेमु तिमी नबोल न, माइतीले बोलिरहेछ।
माइतीसँगै बराबरै बोलाउँदैछ नि त, उता पनि बोल्नु दिएको छ त,
ल ल, आमा नबोल्नु, आमा नबोल्नु, आमा
किन बाहिरबाट हामी पनि बोल्ने नि बाहिरबाट।
बोल।
नबोल्नु न। इन्द्र के गरौँ, भर्चक मिलाउँ कि भन्ने हामी आशमा छौँ।
होइन होइन, होस् होस्, उसले बोलिसकेको छ अब होस् होइन,
पेमु र होइन तपाईँको ज्वाइँलाई मिलाउन सकिँदैन?
मुद्दै धाउनु क्या बरु।
मुद्दा पनि गर्दिनँ, सिधै उसले दिवस मागेको छ, उसले आउनुपर्छ तल, हामीलाई फोन
अब त्यही हो, मैले त भनिदिइसकेको छु बहिनीकैबाट हुन्छ होइन।
बहिनीको मुखमा छ सबै कुरा।
गरेर बोलाउनु, हामी भोलि आइपुग्छौँ तल अदालतमा साइन गर्न, बस भोलि नै।
हजुर, अब एकछिन यहाँ सुन्नु न, अब बहिनीलाई लु मैले लु जा मिल भन्यो भने अब ऊ गएन भने म चाहिँ के गर्नु, मैले मिलाएर
एकछिन नबोल्नु,
एकछिनमा नबोल्नु न,
एकछिन नबोल्नु क्या,
भयो त त्यो त अनि।
एकछिन नबोल्नु न, पालो पालो पालै पालो बोल्नु न,
त्यो हुन्छ नि त अहिले।
यी त यस्तो गर्ने मान्छेले भोलि के हुन्छ?
भयो त अहिले एकछिनमा हुन्छ।
मेरो लागि लगेको होइन म अरे त बुहारी कसको लागि हो?
पालो गरी हौ, पालो बोल्नु न। यता सोध्दैछु माइतीलाई क्या, के गरौँ अब?
यिनीहरू भोलि यस्तै सिकाएर पठाउँछन्।
तपाईँको बहिनीले जे भन्नुहुन्छ त्यही डिसिजन गरौँ है, त्यसै डिसिजन गरौँ ल है।
हजुर, म त्यसमै डिसिजन, हजुर त्यसमै।
ठिक छ। हामी चाहिँ दर्शकबिन यति बेला चाहिँ झापाको चाहिँ बाह्रघरी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 का चाहिँ किरण गोदार थापा छेत्री र चाहिँ रोङ गाउँपालिका वार्ड नम्बर 4 का चाहिँ पेमु तामाङ बिचलाई हामीले मेलमिलाप गर्ने धेरै ठुलो कोसिस गऱ्यौँ। सम्धि सम्धिनाको पनि कुरा राख्यौँ, माइतीको पनि कुरा राखिदियौँ, तर उहाँहरू मिलेर बस्न चाहनु भएन।
कामना कामना, ओए
हामी सँगै रहनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै चाहिँ अब हामी पेमु र चाहिँ किरण नमिल्ने भएपछि हामी दुवैजनालाई चाहिँ स्वतन्त्र बाँच्नका लागि हामी जिल्ला अदालत भद्रपुरतर्फ उहाँहरूलाई हामी
खोइ जुत्ता, जुत्ता कहाँ हाल्यो? जुत्ता खोल,
म एकछिन बोक्छु।
पठाउँदैछौँ। हामी सँगै रहनुहोला। रोको।
लगाइदिएन जुत्ता चाहिँ लगाइदिएन।